चल्दैछ र हजुरहरूले समय मिलाएर हेरिदिनु होला चलचित्र रातो घरलाई। मैले आफूले यो चलचित्रमा लगानी गरेको छु, दामभन्दा बढी नाम लगानी छ। तकमे बुढालाई जुन माया, जुन साथ र जुन आशीर्वाद थियो, त्यो साथ र आशीर्वादको अपेक्षा गरेको छु। चलचित्र रातो घर जेठ 19। Thank you very much.
हजुर, यो रातो घरमा रातो ज्याकेट अलिक के यो पब्लिसिटी नै गर्नको कि
होइन, रातो रातो र गुलियो अलि मनपर्छ अरे नि त, त्यही भएर रातो नै लगाइदिएको। परैबाट क्याच हुन्छ अनि रातो माने खतरा, रातो बत्ती बलेपछि रोकिनुपर्छ। रातो घर जेठ 19देखि आउँदैछ, सबै रोकेर हेर्नुपर्छ।
रातो ज्याकेट लगाएपछि रातो भएपछि जेठो 19मा आउनुपर्छ।
सही हजुर, thank you so much, thank you very much, more than thank you हजुर।
हजुर, thank you so much. कस्तो लाग्यो फिल्म?
धेरै राम्रो, रातो मिठो गुलियो मिठो, रातो राम्रो गुलियो मिठो, धेरै राम्रो लाग्यो। हास्य कलाकारहरूले बनाएको फिल्महरूले टची गर्दो रहेछ, दर्शकहरूलाई उचाल्दो रहेछ। विल्सन विक्रम राई, हाम्रो संयम पुरी, गौरव पहाडी, अरू दुईजना भाइको चाहिँ त्यति साह्रो नाम आएन सरी, तर समग्र रूपबाट पाँचैजना क्यारेक्टरले एकदमै राम्रो। अनुराग कुँवरको भविष्य चाहिँ मैले धेरै लामो देखेको छु। लामो रेसको घोडा भिलेनमा सशक्त रूपबाट अहिले नयाँ उसको एक्सप्रेसन, डायलग डेलिभरी, लवाई खवाई हिँडाइ सबै राम्रो लाग्यो। समग्र रूपबाट हाम्रो डाइरेक्टर सुरजजीको डाइरेक्सन एकदम सशक्त, उहाँसँग मेरो स्क्रिप्टमा धेरै पहिले पनि काम भइसकेको थियो। समग्र रूपबाट भन्दाखेरि चाहिँ रातो घरले फुल पार्छ।
Thank you.
रातो घर त आफ्नै घर बनेको रहेछ होइन। एकदमै उत्कृष्ट चलचित्र, मनोरञ्जनको प्याकेज उत्तिकै छ, हँसाउँछ, रुवाउँछ। समग्र भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र बनेको छ।
यो रुवाउने डायलगहरू पनि कतिपय हाँसिरहेको देखियो नि दर्शकलाई, त्यसलाई के भन्नु?
जस्तो मान्छेहरूले चाहिँ जति समय हेर्नुहुन्छ, हेर्दाखेरि अब रुवाउने सिनमा पनि हाँसी हाँसी पनि इन्जोय गरेको देखिएको छ। त्यो भनेको चलचित्रले बाँधेको हो जस्तो लाग्छ।
हस्, thank you. Gaurav Pahadji चलचित्रका मुख्य कलाकार हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर, thank you so much.
चलचित्र हेरेपछि तपाईँको अभिनय पनि दमदार देखियो, धेरैले वाह वाह पाउनु भएको थियो, प्रतिक्रिया कस्तो पाउनुभयो अहिले कुरा?
अहिले आज मैले प्रतिक्रिया राम्रै पाएँ। जुन प्रकारको मेरो क्यारेक्टर भनौँ न, त्यो एउटा मुभीमा एउटा बिल्डअप हुँदै गयो होइन, सायदै मान्छेहरूले त्यो हिसाबले सोचेको थिएनन् होला होइन। सो तर जुन हिसाबले मैले आज रेस्पोन्स पाइरहेको छु, it feels good, खुसी लागिरहेछ।
त्यो रातो घर हेर्दाखेरि कतिपय अलि रुवाउने दृश्यमा पनि डायलगहरूमा पनि हँसाइरहनु भएको थियो होइन, यो बेलामा दर्शकलाई के भन्नुहुन्छ?
यस्तो बिङ एन एक्टर हुन्छ नि, अब तपाईँको सधैँ एउटै खालको गरेर राख्न पनि हुँदैन होइन, सो ट्राई समथिङ डिफ्रेन्ट होइन। त्यो एक्टर भइसक्यो त त्यही हो। तर कतै न कतै मलाई मान्छेहरूले अहिले भर्खर पनि मैले के रेस्पोन्स पाएँ चाहिँ, तर रुने बेला चाहिँ ठ्याक्कै तपाईँ साइली जस्तै रुनुभयो भन्ने जस्तो कुरा होइन। तर त्यो रुने बेलामा त्यो त आइ नै हाल्छ, तर कतै न कतै मैले सानो अलिकति हल्का कमेडी गर्ने पनि प्रयास गरेको छु। सो त्यो सबै मिक्स्ड, लाइक मलाई सबैले जस राम्रै रेस्पोन्स दिनुभयो।
हस्, thank you so much.
Thank you.
एकदमै राम्रो पाएँ। जति पनि निस्किनु भयो अहिले अडियन्सहरू सबैजनाले जति पनि हेर्नुभयो सबैले एकदम राम्रो भनिदिनु भएको छ र ओभरअल स्टोरीसहित लिएर हरेक क्यारेक्टरको काम मन पराइदिनु भएको छ। एकदमै खुसी छु म चाहिँ।
जस्तो तपाईँका अघिभन्दा अगाडिको चलचित्र हेर्ने भने रौनमा अलिक भालु तपाईँको अभिनय थियो होइन, यहाँ त्यो विषयमा के पाउनुभयो?
एकदम मान्छेहरू हाँसिराख्नु भएको छ, रोइराख्नु भएको छ, मिक्स्ड इमोसन छ होइन। मुभी जस्तो एउटा अब कमेडी पार्ट पनि लिएर एउटा सेन्टिमेन्टल पार्टदेखि लिएर रोना सबै एउटा ओभरअल प्याकेज भएको कारणले मिक्स्ड इमोसन्स आएको छ। मान्छेहरू हाँस्नु पनि भएको छ, रुनु पनि भएको छ र त्यही नै छ अहिलेसम्म चाहिँ।
हरू भइरहेछ नि हाम्रो नेपालमा, त्यसको लागि चाहिँ रातो घर is a good message for the society. Hope you understand.
Okay, thank you so much.
Thank you.
जस्तो म कुरा गरिरहेको थिएँ, दर्शकबाट भोलिको अपेक्षा के छ हेरिसकेपछि तपाईँको?
अब अडियन्सहरूले मन पराउनुहुन्छ होला, किनभने एउटा फिल्ममा अडियन्सले खोज्ने भनेको कम्प्लिट एन्टरटेनमेन्ट प्याकेज सँगसँगै एउटा केही न केही मेसेज खोज्नुहुन्छ जस्तो लाग्छ र हाम्रो घर चाहिँ एउटा एन्टरटेनमेन्ट प्याकेज सँगसँगै एउटा मेसेज पनि बोकेको छ, त्यतिमा चाहिँ ढुक्क छु म।
हस्, thank you so much.
हस्, thank you.
तपाईँको फिल्म भर्खरै रातो घर हेरियो, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
खै सोफा सो गुड, राम्रै पाइरहेको छु अहिलेसम्म त।
तपाईँको एउटा डायलग परेन निकै हिट भयो नि बाहिर गर्दाखेरि।
हजुर, मन पराइदिनु भयो अलिअलि।
दर्शकलाई के भन्नुहुन्छ फिल्म अरू अब प्रिमियर हेर्दाखेरि यति धेरै राम्रो प्रतिक्रिया पाउनु भएको छ, अब दर्शकलाई
हजुर, अब अहिलेसम्म हेर्नेले राम्रै भन्नुभएको छ होइन। मैले दर्शकहरूलाई हेरेरै भनेको राम्रो होइन। मैले आफ्नो फिल्म त अभियसली अब नेगेटिभ त भन्दिनँ होला होइन। त्यो राम्रो मलाई त राम्रो सब अब अहिलेसम्म हेर्न राम्रो आएको छ के अरे, तर अब राम्रै होला, हेर्नुहोस् न पहिला।
त्यति कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो एकदमै।
अलिक बलियो बलियो पछि के देख्नुभयो?
बलियो पक्ष भनेको सुरजजी अब स्क्रिप्ट राइटर राम्रो हो, त्यसैले स्क्रिप्ट राम्रो छ, प्लस सबै कलाकारहरूको चाहिँ पर्फर्मेन्स राम्रो छ, त्यस्तो लाग्यो मलाई।
फिल्म राम्रो छ।
सबैभन्दा बलियो पक्ष राम्रो पक्षको नै दर्शकलाई भन्नुपर्दा
यो चाहिँ सस्पेन्स पनि यसको राम्रो पक्ष हो, कमेडी त यसै छँदैछ। त्योभन्दा पनि सबैभन्दा राम्रो कुरा चाहिँ सेकेन्ड हाफ हेरिसक्दाखेरि पनि खुसी मतलब मन परिरहने रहेछ। सेकेन्ड हाफ स्ट्रङ छ। सेकेन्ड हाफ स्ट्रङ भएन भने पहिलो हाफ राम्रो भए पनि पछाडि राम्रो नलाग्न सक्छ। कतिपय फिल्महरू देखाएको छु मैले, अनुभव गरेको छु, तर यो फिल्म हेर्दाखेरि सेकेन्ड हाफ चाहिँ अझ पावरफुल हुनाले गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्यो मलाई चाहिँ।
फिल्म राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई। फिल्ममा हुनुपर्ने मेन कुरा भनेको इन्टरटेन हो। यो रातो घरमा चाहिँ भरपुर रहेछ। मैले चाहिँ इन्जोय गर्ने पर्सनली मेरो ओपिनियन हो, मलाई अत्यन्तै राम्रो लाग्यो। यसमा चाहिँ एउटा लेभलको कमेडी पनि छ अनि एउटा रियल स्टोरी पनि हो यो, किन हाम्रो सामाजिक हाम्रो समाजमा घटेको घटना हो। त्यस कारणले गर्दाखेरि अब यसको संवाद पक्ष भनौँ, अब इन टोटलमा fully entertain package, full package film राम्रो लाग्यो।